जय मसीह। म पास्टर निकानोर तमाङ हालमा देहरादुनमा बेथेल दर्शन सङ्गतिमा प्रभुको सेवकाई गरिरहेको छु र आजको मेरो विषय छ कसरी बडे बडे महान महान प्रभुका दासहरू पतन हुँदछन् र ती कुराहरूबाट र ती घटनाहरूबाट हामी के सिक्न सक्दछौँ। म तपाईँहरूको लागि एउटा वचन लिएर आइरहेको छु। त्यो वचन छ पहिला कोरिन्थी 10 अध्याय, त्यसको केही पदहरू, तर विशेष गरिकन म तपाईँको लागि 12 पद मात्र यस बेला पढ्न चाहन्छु। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नर्तता त्यो लड्नेछ। हालैमा तपाईँले बजेन्द्र सिंह, जसले आफूलाई पापा पनि भन्दछ, जसले आफूलाई भविष्यवक्ता या अगमवक्ता पनि भन्दछ, उहाँको बारेमा सुन्नुभयो होला। कसरी अहिले उहाँ बलात्कारको आरोपमा प्रमाणित भएर उहाँ चाहिँ जेलमा हुनुहुन्छ। सायद आउँदो कोर्टले कसरी फैसला गर्छ त्यो हामीलाई थाहा छैन। तर आज मेरो मुद्दा चाहिँ, विचार चाहिँ, सोच चाहिँ, शिक्षा चाहिँ बजेन्द्रले गरेको कुरा सही हो या सही होइन त्यता होइन, तर कसरी हामीहरू पनि यी घटनाहरूबाट सचेत भइकन आफूलाई होसियार राख्नुपर्दछ। तपाईँहरूको पनि आफ्नो आफ्नो सोच हुन सक्दछ, किनकि तपाईँ पनि धेरै जान्ने व्यक्ति हुनुहुन्छ, विद्वान हुनुहुन्छ। तर मैले जो सोचहरू ल्याएको छु त्यो सोचहरूमा तपाईँले ध्यान दिनुहोला र अरू पनि सोच ल्याइकन आफ्नो मण्डलीमा, आफ्नो संस्थामा, विशेष गरिकन क्रिस्चियन संस्थामा केही प्यारामिटर्सहरू, केही सिमानाहरू तपाईँले तोक्नुहोला ताकि परमेश्वरका बडे बडे दासहरू पतन नहुन्। पतन त हुन्छ नि हुन्छन्, तर हाम्रो तर्फबाट लापरवाही चाहिँ पटक्कै नहोस्। यहाँ भनेको जस्तै नै जसले सोचेको छ म खडा छु भनिकन होसियार रहोस्, किनकि त्यो पनि पतन हुनेछ। पतन हुने कारणहरू के के हुन् त्यसको बारेमा म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु। जब त्यस व्यक्तिसँग बलियो अगुवाको झुन्ड हुँदैन। तपाईँ महान प्रचारक हुनुहुन्छ, महान तपाईँ संस्थाको डाइरेक्टर हुनुहुन्छ, पास्टर हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ, प्रेरित हुनुहुन्छ, तर तपाईँको साथमा कस्तो खालको मानिसहरू छन्? तपाईँको साथमा बलिया बलिया मानिसहरू हुनु जरुरी छन्, जसले तपाईँलाई प्रेम गरोस्, तपाईँको पक्षमा बोलोस्, त्यति मात्र होइन तर तपाईँलाई खबरदारी पनि गरोस्। धेरैचोटि हामीहरू देखिरहेका के छौँ भनेदेखि एउटा प्रचारक धेरै अगाडि बढ्दछ, उसले धेरै प्रभुको ठुला ठुला कामहरू गर्दछन्, पैसा रुपियाँ मान इज्जत सारा कुरो त्यो प्रचारको कारणले या प्रचारकको कारणले चर्चमा या भनौँ भनेदेखि झुन्डहरूमा ल्याइँदछ। त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि जतिजना व्यक्तिहरू उसको साथमा रहेर काम गरिरहेका छन्, विशेष गरिकन उसको साथमा रहने प्राथमिक अगुवाहरू, उनीहरू कमजोर बन्दछन्। किनकि उनीहरूको मनमा के हुन्छ भनेदेखि उहाँले सबै कुरो जान्नुहुन्छ, उहाँको परमेश्वरको अभिषेक छ, परमेश्वरले उहाँलाई सहायता गरिरहनु भएको छ, हामी केही पनि गर्न सक्दैनौँ, उहाँ नै हुनुहुन्छ भनिकन तपाईँहरूले कतिचोटि भन्नुहुन्छ। त्यति मात्र होइन, यस्ता मानिसहरूले कति अपराध गर्यो भनेदेखि हामी के भन्छौँ भनेदेखि अहिले कुरा नगर्ने। अनि कतिचोटि धेरै धेरै परमेश्वरका बडे बडे दासहरूलाई खबरदारी नमिले कारणले, चेतावनी अगुवाहरूद्वारा नमिले कारणले उनीहरूको जीवनमा पतन आएको हामीले देखेका छौँ। मेरो भाइ बहिनीहरू, सुरु सुरुमा हुनसक्दछ तपाईँले एउटा सङ्गति सुरु गर्नुहुन्छ, एउटा मण्डली सुरु गर्नुहुन्छ र तपाईँको वरिपरिका भाइ बहिनीहरू पनि त्यति सायद बलियो नहोलान्। तिनीहरूलाई र तिनीहरूबाट त्यस बेलाको लागि तपाईँले सहायता लिन सक्नुहुन्छ। तर तपाईँको नजर र तपाईँको आशा र इच्छा के हुन्छ भनेदेखि म यस्तो अगुवाहरू चाहन्छु जसले मलाई निष्पक्ष भइकन मलाई सबै कुरो भनिदियोस्, मेरो बढाइ गर्ने मात्र होइन, मेरो प्रशंसा गर्ने मात्र होइन, तर मेरो लागि ती कुराहरू भनिदियोस्। यदि मैले गलत गरेको छु भनेदेखि पास्टरज्यू, अगमवक्ताज्यू, प्रेरितज्यू, डाइरेक्टरज्यू, तपाईँले यो कुरोमा गल्ती गर्नुभएको छ भनिकन भन्ने व्यक्तिहरू वरिपरि हुन एकदमै जरुरी छ। मैले देखिरहेको छु अमेरिकामा पनि, नेपालमा पनि, अरू ठाउँमा पनि बलिया बलिया परमेश्वरको दासहरू छन्, तर कमजोर कमजोर उनीहरूको कमिटी, उनीहरूको वरिपरि व्यक्तिहरू भएको कारणले गर्दाखेरि कोही बेला उनीहरूले भुल गर्दा हुँदै उनीहरूको भुलमा एक प्रकारले भन्नु भनेदेखि उनीहरू छोप्दछन् र भुलको वास्ता गर्दैनन्। कोही बेला त्यो भुल चाहिँ सानो प्वाल जस्तो हुन्छ, तर त्यो भुललाई उत्साह दिएको कारणले या त नजरअन्दाज गरेको कारणले त्यो भुल चाहिँ ठुलो भइकन एक दिन भङ्ग हुँदछ अनि सारा कुराहरू बजेन्द्रको जस्तै नै पुरा पुरा कुराहरू चाहिँ सडकमा खनिँदछ। हामीहरू होसियार हुनुपर्दछ। दोस्रो कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि एउटा प्रचारक या परमेश्वरको दासको वचन जब तपाईँले प्रचार गर्नुहुन्छ, तपाईँहरू बडो होसियार भइकन प्रचार गर्नुहोस्। मैले धेरै धेरै विशेष गरिकन म पेन्टिकस्टलिजमको विरुद्धमा छुइनँ, म आफै पनि एक प्रकारले आफूलाई पेन्टिकस्टल स्पिरिट भएको व्यक्ति भनिकन भन्दछु। तर तपाईँ हामीले के याद गर्नुपर्छ भनेदेखि धेरै प्रचारकहरूले बाइबलको एउटा खण्डलाई, दुईटा खण्डलाई, एउटा पदलाई लिकन उसले आफ्नै तानाबाना गर्न थाल्छ, आफ्नै कथा बुन्न थाल्छ, आफ्नै एजेन्डामा, आफ्नै योजना अनुसार उसले प्रचार गर्न थाल्दछ र त्यस वचनलाई बाङ्गो पार्ने, टेढो पार्ने, त्यस वचनलाई प्रसङ्गभन्दा बाहिर भनिदिने अनि सिकाउने कुरा गरेको कारणले गर्दाखेरि धेरै प्रचारकहरूले परमेश्वरको वचन प्रचार गरेका हुँदैनन्। अनि उनीहरूको आसेपासे मान्छेले पनि भनौँ भनेदेखि यो कुरो भएन, यो कन्टेक्स्ट अनुसार छैन, यो भनौँ भनेदेखि त्यो जुन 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 ठाउँमा हुनुपर्ने त्यो छैन भनिकन भन्नुको सट्टामा हालेलुया प्रेज the lord भनिकन भनेको हामी देख्दछौँ। मलाई बडो हाँस पनि उठ्दछ जब कुनै व्यक्तिले प्रचार गरेको देख्छु म युट्युबमा, अनि हालेलुया प्रेज the lord, प्रभुको स्तुति होस्, म्यान अफ गड, यो त्यो, आमामामामा, टाउकै दुख्ने हुँदछ, टाउकै दुख्ने हुँदछ। कसरी भुललाई नदेखेको, कसरी भुललाई नदेखेको। अनि यसले गर्दा के हुन्छ भनेदेखि त्यो व्यक्तिले लगातार लगातार गल्ती गरिरहेको हुन्छ। अनि तर मान्छेहरू आएको हुन्छ, मान्छेहरू पनि त्यस्तै खालका छन् जहाँ चाहिँ आवेश छ, जहाँ चाहिँ लड्नु छ, जहाँ चाहिँ उफ्रनु छ, जहाँ चाहिँ उतानु पर्नु छ, जहाँ चाहिँ हाँसेको हाँसेको हुनुपर्ने छ, जहाँ चाहिँ रुएको रुएकै मण्डलीमा हुँदा सङ्गतिमा हुँदछ, त्यहीँ उनीहरू they want भनौँ भनेदेखि इमोसनल एक्साइटमेन्ट, उनीहरूको आत्मामा भन्दा उनीहरूको आवेशमा उनीहरूको जीवन चाहिँ आधारित हुँदछ। र यस्ता प्रचारकको पछाडि लाग्ने भएको कारणले गर्दाखेरि सप्लाई एन्ड डिमान्डको कुरा हो। यसै कारणले गर्दाखेरि प्रचारकहरूले पनि ती कुराको प्रचार गर्दछन् जसद्वारा मानिसहरूमा उन्माद हुँदछ, मानिसहरू एक प्रकारको बाहिर खुसी र आनन्द हुँदछ, तर भित्र रूपमा परमेश्वरको वचनमा उनीहरूको विश्वास भएको हुँदैन। तेस्रो कुरो, जब प्रचारकले परमेश्वरको वचनको गहिरो अध्ययन गर्दैन र आधा मात्र अध्ययन गर्दछ, वचनको दरिलो शिक्षा होइन, तर उनीहरूले ती कुराहरू भन्दछन् जुन कुराहरूले गर्दाखेरि चाहिँ मानिसहरूलाई एक प्रकारले भनौँ भनेदेखि अलिकति उत्साह चाहिँ दिँदछ, तर त्यसपछि उनीहरूको जीवनमा कुनै पनि आशिष आउँदैन। एकचोटि मलाई मेरो छोरीले भन्नुभएको त, ड्याडी जब तपाईँ यात्रा गर्नुहुन्छ र धेरै यात्रा गरेपछि गाह्रो भएको बेलामा तपाईँले रेड बुल लिनुहोला। अनि म यो लखनऊको पार गरेर म गोरखपुर उतातिर गइरहेको थिएँ अनि एकदमै थाकेको थिएँ, बरटाली जानुपर्ने, त्यहाँ लोकबहादुर तामाङ दाईलाई भेट्नुपर्ने। अनि मेरो मनमा के आयो भनेदेखि रेड बुल मैले पिएँ। आमामामाम, त रेड बुल भनेको चाहिँ साँच्चै रातो राँगा जस्तै ममा केही ताकत आयो। मैले भनेको यो बसमा चढ्ने त होइन, म बसलाई नै उचालेर लान्छु भन्ने मेरो सोच भयो। तर त्यसको असर बिस्तारै बिस्तारै कम हुँदै गएपछि फेरि म त्यही थकानमा, त्यही स्थितिमा म रहेको थिएँ। आजकल विश्वासीहरूलाई प्रचारकहरूले परमेश्वरको गहिरो वचनलाई अध्ययन नगरेर, ध्यान नगरेर परमेश्वरको यो वचनलाई कसरी मैले प्रचार गर्नुपर्छ, कुन सन्दर्भमा प्रचार गर्नुपर्छ, कुन प्रकारले प्रचार गर्नुपर्छ, त्यो कुरो नसोचिकन उनीहरूले आवेशमा एकदमै जोडसँग जोडसँग प्रचार गर्दछन् अनि विश्वासीहरू पनि रेड बुल खाएको जस्तो अनुभव गर्दछन्। यसै कारण they go from one conference to another conference, एउटा कन्फरेन्सदेखि अर्को कन्फरेन्स। अनि त्यहाँका झुन्डका त्यो चलाउने प्रचारकहरू पास्टरले के भन्छ भनेदेखि हामीहरू के भन्छ भनेदेखि एक प्रकारले जागृति ल्याएका छौँ, हामीले नयाँ जीवन ल्याएका छौँ। देख्दा त देखिन्छ, तर जसै उनीहरूको टिम बाहिर गएको हुन्छ त्यसै त्यो मान्छेहरू फेरि त्यो रेड बुल खाएको जस्तो स्थितिमा रहँदछ र त्यही नै तल जा। यस कारणले गर्दाखेरि धेरै परमेश्वरका दासहरू आउट अफ कन्टेक्स्ट, सन्दर्भभन्दा बाहिर प्रचार गरेको, परमेश्वरको वचनलाई उनीहरूले राम्रो प्रकारले अध्ययन नगरेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा पतन आएको हामीहरू देख्दछौँ। चौथो कुरो के भन्न चाहन्छु भनेदेखि, जब, अनि यो मैले भनेको बारम्बार भनि पनि रहेको छु, जब प्रचारकले त्यही कुरो प्रचार गर्दछ जो मानिसहरूले खोजेको छ। साधारण विश्वासीले आज के खोजेको छ? मलाई आशिष चाहिएको छ। के आशिष चाहिएको छ? मेरो घरमा पैसा हुनु पर्यो, मेरो शरीरमा स्वस्थ हुनु पर्यो, रोटी कपडा मकानभन्दा उता मलाई कस्तो लाग्छ भनेदेखि हाम्रो विश्वासीहरू अगाडि बढेका छन्। ज्यादाभन्दा ज्यादा विश्वासीहरू, धेरैभन्दा धेरै विश्वासीहरू मैले कसरी रोटी पाउन सक्छु, मैले कसरी कपडा पाउन सक्छु, मैले कसरी घर पाउन सक्छु, म कसरी भनौँ भनेदेखि सफल हुन सक्छु एउटा व्यापारिक रूपमा, यो त्यो भन्ने कुरो उनीहरूको मनमा लगातार हुँदछ। मलाई विश्वास छ मेरो भाइ बहिनीहरू, प्रभु यीशु मसीहमा आएपछि परमेश्वरले हामीहरूको रोटी कपडा र मकानको पनि उहाँले पुरा पुरा बन्दोबस्त गरिदिनुहुन्छ। तर त्यसको पछि लाग्ने मानिसहरू धेरै भए कारणले गर्दाखेरि प्रचारकहरूले के देख्छन्? आहा, मैले चाहिँ यो भन्नुपर्ने रहेछ, यो भनेपछि मान्छे मेरो कुरामा विश्वास गर्ने रहेछ, अनि यो भनेपछि मानिसहरू मेरो पछि लाग्ने रहेछ, अनि यो भनेपछि मेरो पछि लाग्ने मात्र होइन, मलाई पैसा रुपियाँ पनि दिने रहेछ भनिकन जब उसले सोच्दछ कि बाप रे बाप यसो गर्नुपर्ने रहेछ, उसले पनि सप्लाई एन्ड डिमान्ड। तपाईँले बजारमा कहिले पनि चामलको विज्ञापन देख्नु भएको छ? देख्नु भएको छ भनेदेखि यो मल्टिनेसनल कम्पनीहरूले या ब्रान्डेड कम्पनीले गरेको छ, छैन नि। किनभनेदेखि चामल सबैलाई चाहिएको छ, पाउन सकिन्छ, खान पिउन सकिन्छ। तर तपाईँले आइफोनको विज्ञापन हेर्नुहोस्, तपाईँले बडे बडे भनौँ भनेदेखि फ्ल्याट्सहरूको विज्ञापन हेर्नुहोस्, बडे बडे गाडीहरूको विज्ञापन हेर्नुहोस्, उनीहरूले यति भयङ्कर विज्ञापन गर्छन् कि मलाई त्यो गाडी चाहिन्छ, मलाई त्यो फ्ल्याट चाहिन्छ, मलाई त्यो कपडा चाहिन्छ, मलाई त्यो फोन चाहिन्छ भनिकन उनीहरूको मनमा लगातार भएको कारणले गर्दाखेरि मानिसहरू त्यहाँ जान्छन्, किन्न थाल्छन्। यद्यपि ती कुराहरू त्यति नै छैनन् जति कुरा विज्ञापनको रूपमा गरिएको छ। हामी प्रचारकहरू बडो होसियार हुनुपर्दछ। We are not advertisers. हामीहरू विज्ञापन दिने होइन, हामी परमेश्वरको वचनलाई विज्ञापनको रूपमा प्रचार गर्ने होइन। हामी परमेश्वरको वचनलाई परमेश्वरको शक्ति र सामर्थ्यको रूपमा हामीहरूले प्रचार गर्ने हो। यस कारणले गर्दाखेरि परमेश्वरको वचन जस्तो छ हामीले मानिसहरूलाई दिनुपर्दछ, जस्तो चाहन्छ त्यस्तो प्रकारले कहिले पनि दिनु हुँदैन। अब मैले तपाईँलाई रोटी कपडा मकानको बारेमा, पैसा रुपियाँको बारेमा, स्वास्थ्यको बारेमा कहिले प्रचार नगर्नु भनेको होइन। तर कति प्रचारको बजेन्द्रको तपाईँले प्रचार सुन्नुभएको छ? यस्ता अगमवक्ताहरूको प्रेरितहरूको प्रचार सुन्नुभएको छ, जुन प्रचारहरूमा चाहिँ सैकडौँ मान्छे, हजारौँ मान्छे आउँदछन्, प्रार्थनाको लागि पैसा दिँदछन्। तिनीहरूले के भन्दछन्? त्यही भन्दछन् जो मानिसहरूलाई चाहिएको छ। पश्चाताप गर, तिमीको जीवनमा परिवर्तन ल्याऊ, तिमीहरूको पापहरूलाई तिमीहरूले छोड भनेको जुन प्रकारको प्रचार पेन्टिकोस्टको दिनमा पत्रुसले गर्नुभएको थियो, जुन प्रचार परमेश्वरको जनहरूले गरेका थिए पुरानो नियममा नयाँ नियममा, त्यो कुरो उनीहरूले गरेको हुँदैन। त्यस कारणले गर्दाखेरि थुप्रो मान्छे आउँदछ, तर ती मानिसहरू चाहिँ कसरी रोटी खाउँ, कसरी कपडा पाऊँ, कसरी आफ्नो जीविका चलाउँ भनिकन प्रभु यीशु मसीहले के भन्नुभयो? जीवनको रोटी म हुँ, मलाई खाऊ, मलाई पियो, नाशमान शरीरको लागि, नाशमान रोटीको लागि मेहनत नगर भनिकन उहाँले भन्नुभयो। जब उहाँले यो च्यालेन्जिङ, बडो चुनौतीपूर्वक वचन दिनुभयो, तपाईँलाई थाहा छ कतिजना मान्छेले प्रभुलाई पछ्याए? त्यो भिडले पछ्याएनन्, थोरै मान्छे मात्र आए। अनि प्रभुले चेलाहरूलाई सोध्नुभयो, के तिमीहरू पनि जान्छौ? तर प्रभुको एउटा जनले पत्रुसले सायद भन्नुभयो कि हामी कहाँ जाउँ, किनकि तपाईँसँग जीवनको वचन छ। जीवनको वचन छ यीशु मसीहमा। चङ्गाई मिलोस् या नमिलोस्, गरिबी स्थितिमा नै रहौँ, मेरो घर पनि नहोस्, भएको घर पनि कसैले लुटेर लगिदियोस्, जलाइदियोस्, तर मैले जीवन पाएको छु, मैले त्यो जीवन पाएको छु जो जीवन मबाट कसैले पनि खोज्न सक्दैन। त्यस्तो खालको विश्वासहरूको उत्पादन तपाईँ र हामीहरूले गर्नु परेको छ। पाँचौँ कुरा के भनेदेखि जब प्रचारकहरूले पैसाको ताकतमा आफ्नो सेवकाईलाई बढाउँदछ, जति भन्यो ठुला ठुला कुराहरू उति उति मानिसहरू विश्वास गर्ने, जति जति ठुला ठुला कुरा गर्यो उति उति मानिसहरूले विश्वास गरेपछि उनीहरूले पैसा दिने। यो एक्जाजरेसन अङ्ग्रेजीमा भनिन्छ। यो प्रचारकले जस्तो भनौँ भनेदेखि ठुला ठुला कुरा गर्ने चाहिँ मैले धेरै कम देखेको छु। धेरै जति अनि त्यहाँ वरिपरिका मान्छेले पनि एडभर्टाइज गर्छन् होइन। आजकल त युट्युबमा, फेसबुकमा, इन्स्टाग्राममा परमेश्वरको दास, परमेश्वरको दास। हालमा एकजना भर्खरै जवान केटा जसको भनौँ भनेदेखि ओठ चाहिँ निचार्यो भनेदेखि आमाको दुध निक्लन्छ होला, ऊ म्यान अफ गड भइसकेको छ, प्रफेट अफ गड भइसकेको छ। अनि त्यस प्रकारले प्रचार गरिरहेको छ। कति दयनीय स्थितिमा त्यो जवान व्यक्ति होला जसलाई चाहिँ त्यो भयङ्कर ओहदा दिएको छ। यसकारण पैसाको ताकतमा हामीले कहिले पनि प्रभुको सेवकाई गर्नुहुन्न। पैसाको ताकतले हामीले भिडलाई सायद जोड्न सक्छौँ होला, हजारौँ हजारौँ मान्छेहरू आउन सक्छ होला, तर उनीहरूको जीवनमा परमेश्वरको जीवन नभएको हुन सक्दछ। मैले पैसा नचलाउनु भनेको होइन, पैसा चाहिन्छ। प्रभु यीशु मसीहले पनि पैसाको बारेमा कुरा गर्नुभयो, बातचित गर्नुभयो, तर पैसाको ताकतमा सेवकाई होइन। पत्रुसले कसरी सेवकाई गरे? पैसाको ताकतमा। पावलले कसरी सेवकाई गरे? पैसाको ताकतमा। पुराना पुराना मिसनरी कसरी सेवकाई गरे? परमेश्वर पैसाको ताकतमा। लोकबहादुर तामाङले बटाटी एरियामा कसरी प्रचार गरे? पैसाको ताकतमा। कुलमा कालीबहादुर दाईले उहाँ गोर्खा एरियामा कसरी प्रचार गर्नुभयो? एनडी थुलुङका बुवा हुनुहुन्थ्यो उहाँले कसरी प्रचार गर्नुभयो धरानमा? पैसाको ताकतमा। पैसाको ताकतमा एकदमै होइन। उनीहरूले प्रभु यीशु मसीहको नाउँमा प्रचार गरे, प्रभु यीशु मसीहको सन्देश प्रचार गरे। त्यसमा चङ्गाई पनि थियो, त्यसमा आर्थिक आशिष पनि थियो, त्यसमा सबै प्रकारको आशिष थियो। तर उनीहरूले चाहिँ यीशु ख्रिस्ट र क्रुस बाहेक केही कुरो प्रचार गरेनन्। अनि ती व्यक्तिहरू आज पनि गरिबी स्थितिमा नै छन् या थोरै यतै अलिकति आर्थिक स्थितिमा उनीहरूको उन्नति भएको होला, तर ज्यादातर उनीहरू त्यस्तै प्रकारको स्थितिमा रहेर पनि प्रभुको सेवकाई गर्नलाई मेरो भाइ बहिनीहरू एक्चुली भनौँ भनेदेखि एक रुपियाँ पनि चाहिँदैन, एक रुपियाँ पनि चाहिँदैन। छ भनेदेखि छ, छैन भने छैन। किनकि सबभन्दा ठुलो ताकत, सबभन्दा ठुलो शक्ति, सामर्थ परमेश्वरको आत्मा तपाईँको जीवनमा आएको हुनुपर्दछ। छैटौँ कुरो, जब गम्भीर उपाधिहरूका उपहास हुँदछ, प्रफेट, अगमवक्ता, प्रेरित, पास्टर, बिशप, यी कुराहरू, यी उपाधिहरू हत्तपत्त मानिसले लिन पनि चाहेका हुँदैनन् जो गम्भीर प्रकारले प्रभुमा विश्वास गर्दछन्। जब मैले आराधना मण्डली सुरु गरेका थिएँ अरू भाइ बहिनीहरूसँग मिलेर, 4 वर्षको बादमा जब हामीले पास्टर खोज्यौँ त उहाँले भन्नुभयो कि वरिपरि पास्टर छैन। यो 1977 कुरा हो। उहाँले भन्नुभयो तपाईँ नै पास्टर हुनुहोस्। अनि यो गम्भीर सेवकालाई मैले लिनु पर्यो। तर मेरो लागि चाहिँ पास्टर एउटा गम्भीर उपाधि हो, एउटा गम्भीर जिम्मेवारी हो। जसलाई पायो बिशप बनाइदिने, जसलाई पायो प्रफेट भनिदिने, जसलाई पायो प्रेरित भनिदिने, अनि कोहीले भनिदिने सट्टामा आफैले भन्ने, I am a prophet, म त प्रफेट हुँ, म फल्ना प्रफेट, ढिस्कना प्रफेट, मैले यो भन्दैछु त्यो भन्दैछु। अनि त्यसले गर्दाखेरि धेरै मानिसहरू सायद इम्प्रेसन होला उनीहरूको, तर उनीहरूको जीवनमा परमेश्वरको आशिष कहिले पनि हुँदैन। मलाई थाहा छ, धेरै वर्ष अगाडि मैले मानार्थको रूपमा डक्टर अफ डिभिनिटी भन्ने टाइटल पाएको थिएँ। मैले सुरु सुरुमा डक्टर निकानोर तामाङ लेखेँ मैले। पछि मैले भनेको ओहो, यो त मैले उपाधि मानार्थको रूपमा पाएको हुँ, यसकारण अरूले लेखिदियो भने ठिकै छ, तर म आफै चाहिँ कहिले पनि लेख्ने छुइनँ। यसकारण जहिले पनि म तपाईँलाई के भन्छु भनेदेखि म पास्टर निकानोर तामाङ, मेरो लागि उपाधि होइन, त्यो पनि उपाधि होइन, त्यो एउटा जिम्मेदारी हो। तर मैले आफूलाई कहिले पनि डक्टर निकानोर तामाङ, रेभरेन्ड निकानोर तामाङ भनिकन कहिले पनि मैले आफूलाई सम्बोधन गरेको छुइनँ। मेरो भाइ बहिनीहरू, तपाईँहरूको बिचमा म प्रफेट हुँ, म प्रेरित हुँ भनिकन आउँदछन् भनेदेखि उनीहरूलाई जाँच्नुहोस्, उनीहरूको आत्मिक जीवन जाँच्नुहोस्, उनीहरूको शिक्षालाई जाँच्नुहोस्, ऊ कुन चाहिँ खालको चर्चबाट आएको छ त्यो कुरोलाई जाँच्नुहोस्। तब तपाईँले के गर्नुहुन्छ भनेदेखि तपाईँले आफूलाई सतर्क गर्न सक्नुहुन्छ र तपाईँले आफूलाई बचाउन सक्नुहुन्छ। धेरै कुराहरू छन्। अन्तमा के भन्न चाहन्छु भनेदेखि प्रचारकहरूको पतन तब हुँदछ जब उनीहरूले परिवारलाई अगाडि बढाउँदछ।
परिवारलाई अगाडि नबढाउनु भनेको होइन, परिवारलाई अगाडि बढाउनुहोस्, तपाईँको छोरालाई बढाउनुहोस्, तपाईँको छोरीलाई बढाउनुहोस्, तर आफ्नो सेवकाई चाहिँ आफ्नै घरमा पेवाको रूपमा राख्ने, कसैलाई छुन नदिने। त्यस प्रकारको साउथ इन्डियामा एउटा परिवार छैन, उसको नाम म लिन चाहन्न कारण तपाईँहरूमध्ये धेरैले जान्नुहुन्छ। त्यो परिवारमा जहिले पनि उनीहरूकै, उसको बाउको र आमाको थियो पहिला, अहिले आमा पनि छैन बाउ पनि छैन, उसको छोराछोरीहरू छन्, नाता नाति, त्यो बाहेक अरू कोही परिवार तपाईँले देख्नुहुन्न। Man of God, people of God, family of God भनिकन त्यो परिवारलाई भनौँ भनेदेखि त्यो परिवारको उनीहरूले आराधना स्तुति नै गर्दछन्। परिवारवादबाट हामीहरू टाढा हुनुपर्दछ। के भयो त म पास्टर भयो भनेदेखि, मेरो छोरा यदि नालायक छ, परमेश्वर उसलाई बोलाएको छैन भनेदेखि ऊ कसरी मेरो बादमा पास्टर हुने? अनि यदि पास्टर हुन चाहन्छ भनेदेखि अर्कै ठाउँमा गएर पास्टर होस् न। तपाईँले भन्नुहुन्छ होला, होइन होइन होइन, हामीले यति मेहनत गरेको सङ्गति हामी कसरी अरूलाई दिउँ? तपाईँको सङ्गति होइन। धेरै वर्ष अगाडि मानिसले मलाई भनेको थियो कि भाइ बहिनीहरूले भनेको थियो, एकदमै मेरो चिन्ता गर्ने भाइ बहिनीहरूले, तपाईँको इन्टरनेसनल निड्स तपाईँले किन छोड्नुभयो अङ्कल, यो त तपाईँको पसिनाको काम हो। मैले भने इन्टरनेसनल निड्स हामीले सुरु गरेका हौँ, तर म त्यहाँको कर्मचारी हुँ, म त्यसलाई छोड्न सक्नुपर्छ, छोडेको पनि छु। पछि गएर चर्च पनि हामीले जिम्मा दिएपछि मानिसले भनेको, ओहो तपाईँले चर्च पनि जिम्मा दियो, त्यो त तपाईँको आफ्नै हो नि अङ्कल। मेरो भने कसरी मेरो आफ्नो भयो? यो चर्च त भाइ बहिनीहरूको हो अनि प्रभुको हो, पहिला प्रभुको अनि भाइ बहिनीहरूको। मैले यसलाई छोड्न तयार हुनुपर्छ। मेरो भाइ बहिनीहरू बडो होसियार हुनुहोस्। Before you appoint your son or daughter in a position of power in the ministry, be 100% sure कि that person is going to take on the ministry because God called him or her. तपाईँ पुरा प्रकारले विश्वस्त हुनुपर्दछ कि यो मेरो छोरा र छोरी जुन सेवकाई उनीहरूले गरिरहेको छ त्यो चाहिँ परमेश्वरबाट आएको हो र परमेश्वरले नै उनीहरूलाई दिएका हुन् भनिकन आफ्नो सेवकाई बचाउनलाई, आफ्नो फन्डिङ बचाउनलाई, आफ्नो जग्गा जमिन तपाईँले जो भनौँ भनेदेखि बटुल्नु भएको छ त्यो बचाउनको लागि तपाईँले त्यस प्रकारले सेवकाई कहिले पनि गर्ने होइन। धेरै अरू कुराहरू छन्। मलाई त कस्तो लाग्छ भनेदेखि तपाईँ पास्टरहरू मिलेर, चर्च मिलेर, सबै कुरो मिलेर यसको बारेमा एउटा भनौँ भनेदेखि बातचित गरेर एउटा गाइडलाइन, एउटा सोच्ने तरिका तपाईँले बनाउनु भयो भने राम्रो हुन्थ्यो होला, ताकि तपाईँको मण्डलीमा प्रभुको महिमा होस् र प्रभुका बडे बडे दासलाई परमेश्वरले चलाउन सकोस्। र गल्ती गरेको छ भनेदेखि त्यो परमेश्वरको दासलाई कायल हुनमा प्रभुले सहायता गरून्। अनि गल्ती गरेको छ भनेदेखि त्यहाँका अगुवाहरूले त्यो भाइलाई, त्यो पास्टरलाई या अगुवा जो पनि, अगमवक्ता जो पनि छ, उनीहरूलाई भन्न सकोस् कि तपाईँले यो गल्ती गर्नुभएको छ भनिकन, जसरी दाउदलाई नेथनले सामना गर्नुभएको थियो, त्यस्ता मान्छेहरू आज तपाईँ र मलाई चाहिएको छ। रिस उठ्छ कोही बेला, होइन? हामी सिनियर पास्टर मेरो भुल देखाइदिँदाखेरि हामीलाई रिस उठ्ने कुरा भयो नि, तर भए पनि रिसलाई निलेर सोचेर हामीले विश्वास गर्नुपर्दछ अनि उसलाई मद्दत गर्नुपर्दछ। तर एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, विरोध गर्नुपर्ने स्थिति छ भनेदेखि, विरोध गर्नु पाएँ भनेदेखि विरोध नगर्ने। परमेश्वरको जनलाई विरोध गर्नुभन्दा अगाडि, उसको दोष देखाइदिनुभन्दा अगाडि तपाईँले 10 चोटि सोच्ने कि is it true or not, यो ठिक हो कि होइन, अनि म यो कुरो किन भनिरहेको छु, त्यसको बारेमा तपाईँले आफूले मूल्याङ्कन गरेपछि मात्र एज अ ग्रुप सङ्गठित रूपमा तपाईँले आफ्नो पास्टरलाई भन्न सक्नुहुन्छ, आफ्नो तपाईँको अगमवक्ता यदि छ भनेदेखि उहाँलाई भन्न सक्नुहुन्छ, बिसप छ भनेदेखि उहाँलाई तपाईँले भन्न सक्नुहुन्छ। नभएदेखि उनीहरूको विरुद्धमा तपाईँले कुनै कुरा गर्नुभएको छ तर त्यो सही कुरा होइन भनेदेखि तपाईँ अपराधमा पर्नुहुनेछ। तपाईँको धेरै विचारहरू तपाईँले थप्न सक्नुहुन्छ, अरूहरूले पनि केही विचारहरू थपिरहेका छन्। प्रभुले हामी सबैजनालाई आशिष दिउन्। र आज मेरो मनबाट विदाउट एनी स्क्रिप्ट प्रिपरेसन मैले मेरो मनमा जति आएको छ भनिदिएको छु। प्रभुले तपाईँलाई आशिष दिउन्। अनि यदि यो वचन मन पराउनु भएको छ भनेदेखि बाँडिदिनु होला। यो फर्स्ट टाइम मैले एउटा अडियोको रूपमा गरिरहेको छु। आउँदो समयमा तपाईँले मेरो लागि लगातार प्रार्थना गर्नुहोस् ताकि म प्रभु काममा लगातार लागिरहँ। आमेन।